राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीको नाम अद्यावधि गराएको छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीसँगको एकता भंग भएपछि आज आयोग पुगेर सूची अद्यावधि गरिएको हो। हिजो उज्यालो नेपाल र रास्वपा बीच भएको एकताको सहमति भंग भएको थियो। आज बिहान आयोगमा गएर आसन्न निर्वाचनका लागि समानुपातिक तर्फबाट उम्मेद्वारको अद्यावधिक सूची आयोगमा बुझाएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यसअघि रास्वपाले समानुपातिक उम्मेद्वारको सूची बुझाएपछि चर्को आलोचना भएको थियो। आलोचनापछि बन्द सूचीमा परेका धेरैले नाम फिर्ता लिएको घोषणा गरेका थिए। उज्यालो नेपालबाट र नाम फिर्ता लिएको घोषणा गरेका नेताहरूको ठाउँमा रास्वपाले नाम अद्यावधिक गराएको हो। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले समानुपातिक गुमाए पनि आत्मसम्मान नगुमाएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहमति टुङ्गिएपछि अध्यक्ष घिसिङले आज सामाजिक सञ्जालबाट एकतर्फी एकता भंग भएको घोषणा गरिएको पनि बताउनुभयो। उहाँले 12 दिनको मौनतालाई कमजोर नठान्न पनि चेतावनी दिनुभएको छ।